प्रकृति संरक्षण र वातावरण संरक्षणको विषयमा काम गर्ने मन्त्रालय भएको हुनाले अरू विविध वातावरण सम्बन्धी अरू पनि यो अहिले जलवायु परिवर्तन सम्बन्धी प्रत्येक वर्ष हुने हो। अर्को यसै महासन्धि अन्तर्गत चाहिँ क्योटो प्रोटोकल छ, क्योटो अभिसन्धि छ, छैठौँ बैठक। यी तीनवटा गभर्निङ बडी भन्छ यो होल महासन्धि। यी गभर्निङ बडीहरूमा हाम्रो पार्लियामेन्ट, मेन पार्लियामेन्ट चाहिँ यहाँ डिस्कसन हुन्छ, त्यहाँ चाहिँ छलफलहरू हुन्छ। त्यसलाई चाहिँ हामीले एजेन्डा आइटमहरू भन्छ, ड्यामेजदेखि लिएर क्लाइमेट फाइनेन्स देखि लिएर हामीले एडाप्टेसन मिटिगेसनका कुराहरूदेखि वटा त्यसका चाहिँ उ छन्, सब एजेन्डाहरू छन्। र ती 96वटा सब एजेन्डामा यहाँ नेपालमा तयार गरेको हाम्रो स्ट्याटस पेपर छ। त्यो स्ट्याटस पेपरमा हामीले के आवाज राख्नुपर्ने त्यो टोटल हामीले गरेको 12 दिनको कार्यक्रममा हामी चाहिँ 392वटा त्यस्ता मिटिङहरू चाहिँ अर्गनाइज ती चाहिँ र त्यो यी 5वटा थिमेटिक एरिया र यी यस्ता चाहिँ प्रस्ताव त्यहाँ लिएर गएर लबिङ गर्ने होइन। यो हामी आबद्ध भएको जुन ग्रुप छ त्यो ग्रुप र यसरी समग्रतामा त्यहाँ भएका छलफलहरूमा हामीले हेर्ने हो भने 500 भन्दा बढी मिटिङहरू चाहिँ मिटिङहरूमा एटेन्ड गरेर हाम्रो भनाइहरू राखेका छौँ। अब हाम्रो प्रभावकारिताको बारेमा पनि के पछि त्यसपछिको कोखको नेतृत्व चाहिँ वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यूको नेतृत्वमा उनका लागि उनीहरूले चाहिँ 3जना चाहिँ विज्ञहरू बोलाएको हुन्छ। अनि यहाँ 3जना विज्ञ बोलाएकोमा चाहिँ भन्ने बारेमा तयारीका लागि बोलाएको, त्यसमा चाहिँ हामी 3जना साथीहरू पार्टिसिपेट गर्नुभयो गरेर 7वटा थिमेटिक एरिया, 14वटा थिमेटिक एरियामा हामी जानुपर्नेमा हामीले के गर्यौँ भने हाम्रो क्षमता अनुसार, जनशक्ति अनुसार।